आदरणीय दर्शकवृन्द नमस्कार। यस उद्धार मिडिया प्रालीको साप्ताहिक कार्यक्रममा हामी उपस्थित भइसकेका छौँ र मलाई साथ दिँदै हुनुहुन्छ, प्रविधिमा साथ दिँदै हुनुहुन्छ विवेक सापकोटा र म प्रस्तोता करुणा दाहाल। आजको यस कार्यक्रममा हामीले एउटा छुट्टै किसिमको, फरक किसिमको कार्यक्रम लिएर आएका छौँ र हाम्रो कार्यक्रम कला र साहित्य। हजुर दर्शकवृन्द, यस कला र साहित्य कार्यक्रम साँच्चै नै मानिसको जीवनमा गीत सङ्गीत भनेको एउटा एक किसिमको पाटो नै मानिन्छ। त्यसैले आजको यस कार्यक्रममा हामीले यस्तो कला भएको एकजना हुनुहुन्छ र धेरै वर्षदेखि उहाँले कलाकारिता क्षेत्रमा लागेर धेरै दर्शकवृन्दहरूलाई, श्रोताहरूलाई मनोरञ्जन दिलाइरहनु भएको छ र आजको यस कार्यक्रममा हामीले निम्त्याएका छौँ मन्जू उपासना, उहाँ गायिका हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। र उद्धार मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि मेरो एकदमै नमस्ते भन्न चाहन्छु।
हस्, धन्यवाद। मन्जुजी, जस्तै यहाँले साङ्गीतिक एउटा जुन पाटो लिएर अगाडि बढ्नुभएको छ र यो साङ्गीतिक क्षेत्रमा यहाँलाई सुरुमा प्रेरणा कसले र कसरी पाउनुभयो? यस
मैले चाहिँ प्रेरणा भन्दाखेरि मेरो साथीहरूबाट नै हो होइन। सुरुमा चाहिँ म हल्का हल्का गीत गाउँथेँ स्कुलको बेलामा।
हजुर हजुर हजुर
त्यो बेलामा चाहिँ थोरै थोरै गीतहरू गाउने क्रममा चाहिँ एक दिन मैले स्कुलको प्रोग्राममा एउटा गीत गाएको थिएँ, ट्र्याकमा गीत गाएको थिएँ।
हजुर
त्यो एउटा गीत गाइसके पछाडि चाहिँ सबैले एकदमै राम्रो छ तिम्रो आवाज, तिमीले केही गर्नुपर्छ भन्ने भयो। त्यस पछाडि चाहिँ मेरो मम्मीलाई थाहा भयो होइन, मम्मीले पनि अब सपोर्ट गर्दै जानुभयो र त्यसरी नै हो, मम्मी, मेरो दाई, मेरो परिवारको प्रेरणा नै हो म यो फिल्डमा आउनुको कारण चाहिँ।
हजुर हजुर हजुर। ए हजुर। जस्तै अब सङ्गीत क्षेत्रमा आउनु पनि त्यति सजिलो नहोला होइन। अब जस्तै यहाँले अब कति सङ्घर्षहरू गर्नु पर्यो होला, कति बाधा अडचनहरू आयो होला, परिवारमा एक्लो भएर अगाडि बढ्नु एउटा त्यो पनि लेडिज भएर गर्न धेरै नै गाह्रो छ यहाँसम्म तपाईँ जहाँसम्म आइपुग्नु भएको छ।
हजुर,
र यहाँले एल्बम, पहिलो एल्बम यहाँको कुन एल्बम र कहिले निकाल्नु भएको थियो?
मेरो पहिलो एल्बम चाहिँ 2067 सालमा केदार नेपाली र मैले भएर निकालेको थियौँ।
हजुर हजुर
जुन मेरो त्यो चाहिँ अब लाइफको पहिलो गीत, पहिलो एल्बम नै भयो।
हजुर
त्यही हो, त्यो एल्बम चाहिँ जस अलि अगाडि नै मैले गरेको थिएँ फर्स्टमै।
हजुर। अनि मन्जुजी, यहाँलाई चाहिँ अब साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ, अहिलेसम्मका अनुभवहरू त धेरै बटुल्नु भएको छ होला होइन। अब त्यसमा चाहिँ जुन अहिले यो गायिका गायक गायिकाहरूको चाहिँ एकदमै भिडामभिड माहौल छ होइन, यसमा चाहिँ यहाँलाई कस्तो लाग्छ?
हजुर,
के सङ्गीत सिक्न जरुरी छ त?
यस्तो हो, अब सुरुमा त अब आफ्नो आवाज एउटा गड गिफ्टेड हुनुपर्छ सुरुमा होइन, र त्यसलाई माझ्ने काम भनेको चाहिँ सङ्गीत सिकेर गरिन्छ।
हजुर हजुर हजुर
किनभने एउटा आवाज आफ्नो ठाउँमा छ, तर सिकाइको क्रम एउटा छुट्टै पाटो हो।
हजुर
त्यसले चाहिँ अब निखारपन ल्याउँछ।
हजुर
र मेरो विचारमा चाहिँ जो मान्छेहरू जो सङ्गीत प्रेमी मनहरू हुनुहुन्छ उहाँहरू चाहिँ यो फिल्डमा यत्तिकै नसिकिकन आउनुभन्दा सिकेर, बुझेर होइन, जानेर यो फिल्डमा आउनुभएको भएदेखि एकदमै राम्रो।
हजुर
र सिक्दाखेरि आफू अरूको पछि पर्नु पर्दैन होइन, आफूले हरेक कुरा जानिन्छ।
हजुर हजुर हजुर
त्यही भएर नै सिक्न त एकदमै इम्पोर्टेन्ट छ।
हजुर। जस्तै अब जो सङ्गीत सिक्न चाहनेहरू हुन्छन् होइन, अब अहिले त हामीले बजारमा जो एक महिना सङ्गीत सिकेर पनि एकदमै भ्युजहरू एकदमै भाइरल भएको सुन्न पाइन्छ।
हजुर,
जो 10 वर्षदेखि एकदमै मेहनत गरेर सिकिरहेछन् उनीहरूको कहिले पनि अगाडि हामीले सुन्न सकेका हुँदैनौँ अथवा उहाँहरूलाई भाइरल पनि हुनुभएको हुँदैन होइन। त्यस्तो चाहिँ के कारणले होला जस्तो लाग्छ यहाँलाई? अहिलेसम्मको साङ्गीतिक क्षेत्रमा यात्रा गरिरहँदाको अनुभव चाहिँ कस्तो छ यहाँको?
यस्तो हो, अब भाइरल हुनु र एकदमै साधना गरेर बुझेर पछि राम्रो हुनुमा फरक छ होइन।
हजुर
त्यो क्षणिक हो। अब जस्तो उहाँहरू आउनुहुन्छ केही नबुझिकन भाइरल हुनुभयो, तर उहाँहरूलाई केही पनि कुराहरू थाहा हुँदैन, बस एउटा गीत गाउन आउँछ उहाँहरूलाई होइन।
हजुर
अब त्यो एक तरिकाले प्रविधिले पनि त्यो गराएको हो।
हजुर
किन भन्नुहुन्छ भने जस्तो जुन हामीले चाहिँ 10 वर्ष मिहिनेत गऱ्यौँ, 15 वर्ष मिहिनेत गऱ्यौँ, हामीले गर्ने बेलामा यस्तो प्रविधि पनि त थिएन नि।
हजुर हजुर
किनभने जस्तो अब फेसबुकको त्यति धेरै चाहिँ चल्ती थिएन, युट्युबको थिएन, अनि टिकटकको थिएन होइन। तर अहिले यो प्रविधिले गर्दा पनि त्यो भएको हो।
हजुर हजुर
हामी यदि हाम्रो समयमा पनि यो प्रविधि हुन्थ्यो र हामीले त्यसरी अरूको गीत गाएको भए हामी पनि भाइरल हुन्थ्यौँ क्या।
हजुर
तर हामी सिक्ने बेलामा र हामीले चाहिँ जुन एउटा सङ्गीतको साधना गर्ने बेलामा त्यो प्रविधि थिएन होइन।
हजुर
त्यो प्रविधि नभएको कारणले गर्दा चाहिँ हामीले चाहिँ के सोच्यौँ भने त्यो एउटा लेभल पुग्नको लागि चाहिँ एकदम धेरै साधना गर्नुपर्छ, एकदमै धेरै सिक्नुपर्छ। सिके पछाडि मात्रै त्यो एउटा निखारता आउँछ व्यक्तिमा।
हजुर हजुर
त्यस पछाडि मात्रै हामीले चाहिँ एउटा चाहिँ गीत गाउनु चाहिँ बेटर हो होइन। एउटा हामी त्यो स्टार लेभलमा पुग्छौँ भन्ने हाम्रो त्यो कन्सेप्ट थियो। तर अहिले चाहिँ किनकि प्रविधिले गर्दाखेरि चाहिँ व्यक्तिहरूमा आफूमा भएको प्रतिभाहरू चाहिँ छिट्टो दर्शक सामु चाहिँ पुग्न पाए क्या।
हजुर हजुर
त्यो कारणले गर्दा पनि भाइरल भएको हो क्या।
हजुर
मेरो विचारमा चाहिँ त्यो लाग्छ। अब त्यो भाइरल हुनुमा चाहिँ नराम्रो कुरा त होइन, एकदमै राम्रो हो।
हजुर
कुनै पनि मान्छेमा ट्यालेन्ट नभइकन भाइरल त हुँदै हुँदैन होइन।
हजुर
त्यो उहाँहरूमा केही न केही कुरा राम्रो भएर नै ट्यालेन्ट भएको हो। तर भाइरल भए पनि उहाँहरूले सिक्न चाहिँ आफूले मजाले सङ्गीतको ज्ञान चाहिँ लिनुपर्छ,
हजुर, बिच्नु पर्यो, सङ्गीतमा बिच्नु पर्यो।
बिच्नु पऱ्यो, त्यही हो।
अनि जस्तै अब यहाँले यहाँसम्म सङ्घर्ष गर्दै यहाँसम्म आइपुग्नुभयो होइन, अब विद्या पाठशाला खोल्नुभएको छ, मञ्जरी सङ्गीत पाठशाला।
हजुर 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 हजुर।
यहाँ चाहिँ विद्यार्थीहरूलाई कस्तो किसिमको गीतहरू सिकाउनुहुन्छ, कस्तो कस्तो खालको उहरू गर्नुहुन्छ?
अब मैले यो स्कुल चाहिँ लगभग 2070 सालबाट खोलेको होइन।
हजुर
अहिले करिब 6 वर्ष जति भयो यो स्कुल खोलेको।
हजुर
यहाँ चाहिँ विशेष गरी सङ्गीत, क्लासिकल म्युजिक हो र त्यसको साथसाथै हामीले चाहिँ डान्स, जुम्बा अनि फिटनेस सम्बन्धी हरेक विधाहरू र हार्मोनियम, तबलाहरू, किबोर्डहरू सबै विधाहरू अलमोस्ट रूपमा छन् हाम्रो यहाँ सिकाइन्छ।
हजुर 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 हजुर
त्यही हो। अब यहाँ चाहिँ अब गीतहरूमा पनि त्यस्तो ऊ छैन, गाह्रो छैन होइन सिक्नको लागि, सबै विधा नै सिकाइन्छ यहाँ चाहिँ।
हजुर हजुर। अनि यहाँलाई कसरी अब गाउँदैमा होइन, अब गीतहरू दुई चारवटा एक दुईवटा एल्बम निकाल्दैमा अब यसरी म विद्यालय खोल्छु, पाठशाला खोल्छु, अनि अरूहरूलाई पनि म यसरी सिकाउँछु, बच्चाहरूलाई पनि सिकाउँछु भनेर प्रेरणा चाहिँ यहाँले कहाँबाट पाउनुभयो? एक्लै त यो सम्भव थिएन होला।
हजुर, यस्तो भयो त्यो विषयमा चाहिँ अब मैले एकैचोटि सिक्दै नसिकेर मैले जान्दै नजानेर यो विद्यालय खोलेको चाहिँ होइन होइन।
हजुर।
हुन त मान्छे जति सिके पनि पोख्त त कहिले पनि हुँदैन, जुनै पनि विषयमा, चाहे हजुर पढ्नुहोस्, चाहे चाहिँ कुनै व्यापार गर्नुहोस्।
हुँदैन। हजुर हजुर
म चाहिँ अब यो एकदमै पोख्त भएँ, अब चाहिँ मलाई सिक्नु पर्दैन भन्ने खालको चाहिँ त्यो कुनैमा पनि विधानमा पनि हुँदैन। र मेरो पनि त्यही सोच भयो होइन।
हजुर हजुर
मैले सिकेँ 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 भने कहिले म पुरै पूर्ण रूपमा म सिकाउन र गराउन भन्दाखेरि त मेरो एज पनि गइसकेको हुन्छ, मेरो चाहिँ एउटा त्यो जुन एउटा त्यो क्षमता हुन्छ नि, जुन जोस जागर त्यो पनि मरिसकेको हुन्छ भन्ने एउटा त्यो सोच पनि भयो।
हजुर हजुर हजुर
र मैले चाहिँ 3 वर्ष म्युजिक, 3-4 वर्ष म्युजिक सिकिसकेर अनि के गर्ने त, अब अरूको काम गरौँ भने नसकिने, मनमा सन्तुष्ट नमिल्ने, अनि त्योभन्दा त बरु आफैले जे सिकेको छ त्यही चिजलाई आफूले सिकाउन त सकिन्छ नि होइन।
हजुर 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 हजुर
त्यो सोच भयो। त्यो सोच भइसके पछाडि चाहिँ मैले केही वर्ष चाहिँ अरूको म्युजिक इन्स्टिच्युटमा मैले सिकाएँ। 2 वर्ष जति अरूको म्युजिक इन्स्टिच्युटमा सिकाइसके पछाडि त्यहाँबाट पनि मैले केही कुराहरू सिक्ने मौका पाएँ होइन।
हजुर हजुर
यस्तो तरिका सिकाउनु पर्ने रहेछ, उहाँहरूसँगको कोर्डिनेसन यसरी गर्नुपर्ने रहेछ, बेसिक लेभलको लागि यो तरिकाले सिकाउने भन्ने कुराहरू चाहिँ मैले ज्ञान लिएँ त्यहाँबाट।
हजुर
त्यो प्र्याक्टिस भइसके पछाडि चाहिँ होइन अब अरूको मात्रै कसरी गर्ने, कतिसम्म गर्ने होइन, बरु आफ्नै म्युजिक इन्स्टिच्युट खोलौँ होइन।
हजुर हजुर
त्योमा अब आफूलाई अब म्युजिक, मलाई फेरि डान्स पनि पहिल्यैबाट म गर्ने मान्छे होइन, अनि म फेरि यो पनि विधा गर्न सक्छु र गीत पनि म चाहिँ सिकाउन सक्छु।
हजुर
मैले भलै धेरै नसके पनि केही हदसम्म मैले सिकेको कुराहरू चाहिँ उहाँहरूलाई सङ्गीतको माध्यमबाट एउटा ज्ञान दिन सक्छु भन्ने त्यो एउटा सोच भएर चाहिँ खोलौँ भनेर मैले 2070 सालबाट चाहिँ मैले यो मञ्जरी सङ्गीतलाई चाहिँ स्थापना गरेको।
हजुर। ए हजुर, खुसी लाग्यो यहाँका कुराहरू सुनेर होइन।
हजुर।
अनि जस्तै अब तपाईँलाई धेरैभन्दा तपाईँको अहिलेसम्मको तपाईँले निकाल्नुभएको एल्बममा सबैभन्दा श्रोताहरूले मन पराउनु भएको गीत चाहिँ कुन चाहिँ हो?
अब त्यस्तो धेरै पनि चलाउन त मैले सकेको छैन होइन, तर लगभग यो गीत सुन्दाखेरि चाहिँ सबैले राम्रो कमेन्ट गर्नुभएको छ, राम्रो छ भन्नुहुन्छ होइन।
हजुर हजुर
त्यही गीत आज हजुरहरूलाई र यहाँ हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई म सुनाउन चाहन्छु।
हजुर।
यो गीतको चाहिँ आदरणीय गीतकार प्रकाश केसी सर र आदरणीय सङ्गीतकार सन्तोष श्रेष्ठ, जो उहाँ चाहिँ अहिले विश्व कृतिमा नै राख्न पनि सफल हुनु भएको छ सङ्गीतको माध्यमबाट।
हजुर। हजुर।
सङ्गीतकारको चाहिँ उहाँले एउटा विश्वमा रेकर्ड पनि राख्न सफल हुनुभएको छ। उहाँकै गीत म एउटा सुनाउन चाहन्छु।
हजुर।
मुटुमा चोट दियो आँसुको मूल भयो, मुटुमा चोट दियो आँसुको मूल भयो, जुनीभरि रुवाउनेलाई आफ्नै भन्नु भुल भयो, जुनीभरि रुवाउनेलाई आफ्नै भन्नु भुल भयो। Thank you.
धन्यवाद। साँच्चै नै उहाँको कर्णप्रिय आवाज, धेरै नै मन छुने खालको आवाज छ दर्शकवृन्द।
Thank you.
धेरै धेरै उहाँलाई यस्तै प्रगति उन्नति हुँदै जाओस्। र उहाँ वास्तवमा भन्ने हो भने अहिलेको हाम्रो देशको माहौल कम्पिटिसनको जमाना छ। अहिले अब यहाँ राम्रो नराम्रो कसैले पनि हेर्दैनन्। यहाँ चाहिँ जस्तो जो अगाडि हुन्छ तछाड मछाड भएको हुन्छ। तर हामीले जहिले पनि राम्रो सही कुराको निष्पक्ष तरिकाले हामीले साथ दिनु जरुरी हुन्छ। र दर्शकवृन्द, यहाँको जुन मञ्जरी पाठशाला साँच्चै नै एकदमै सङ्गीत भनेर चाहिँ हामीले जुन सङ्गीतको ज्ञान पाउँछौँ त्यो चाहिँ मञ्जरी पाठशालामा पाइने रहेछ। जस्तै उहाँको मञ्जुरीजीको कुरा सुनेर त्यस्तो लागिरहेछ। तपाईँहरूले पनि उहाँलाई धेरै माया गरिदिनु होला र उहाँको मञ्जरी पाठशालामा आएर यो सिक्ने आफूले पनि र एउटा सङ्गीत, सही सङ्गीत र गलत सङ्गीत कस्तो हुन्छ भनेर चाहिँ उहाँकोमा आएर तपाईँले जान्नुहुनेछ भन्ने मलाई पनि विश्वास लागेको छ।
उद्धार मिडियालाई एकदमै धेरै धेरै thank you so much भन्न चाहन्छु। अहिलेसम्म मेरो यति यो कुराकानीहरू सुनिदिनु भयो र यो हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो क्यामेरामा विवेक सर, करुणा म्यामलाई एकदमै धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हवस् त दर्शकवृन्द, आजको यस कला र साहित्य कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो गायिका मन्जू उपासनाजी र उहाँले हामीलाई आफ्नो बारेमा बताइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद छ। र फेरि फेरि अर्को हप्ता हामी यस उद्धार मिडिया प्रालीको साप्ताहिक कार्यक्रममा फेरि फरक फरक कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि प्राविधिक विवेक सापकोटा र म करुणा दाहाल बिदा लिन्छौँ। नमस्ते।